दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई थाहा भएकै कुरो हो कि अहिले घडी हामी दसैँको मुखैमा छौँ र अहिले घडी पैसाको आवश्यकता सबैलाई पर्ने गर्दछ र तपाईँहरू सबैलाई यो पनि ज्ञात भएको कुरो हो कि जब तपाईँलाई पैसाको खाँचो पर्दछ तब तपाईँको नजिकैको एटिएममा पैसा नहुँदा तपाईँले कस्तो खालको अवस्था भोग्नु पर्ने हुन्छ। र अहिले घडी मङ्पुको अवस्था यस्तै चलिरहेको छ कि यहाँनिर मङ्पु रेसेप बजारमा स्थित एसबिआईको स्टेट ब्याङ्क जो तपाईँहरूले पछाडिपट्टि देखिरहनु भएको छ, यो प्राय एक हप्तादेखि यहाँनिर पैसा नभएको, पछिबाट मेसिन बिग्रिएको एउटा जानकारी दिँदै यहाँनिर बन्द रहेको तपाईँहरूले दृश्य पछिपट्टि देख्नुभएको छ। यस्तै जानकारीहरू यहाँनिर चलिरहेको छ। र अहिले घडी मङ्पुका प्राय पाँचवटा सिन्कोना डिभिजन साथसाथै सिटोङ अनि पुबुङ क्षेत्रका मानिसहरूलाई पनि अहिले घडी पैसाको धेरै आवश्यकता पर्ने गरेकोले गर्दाखेरि दसैँको मुखैमा यसरी एटिएम बन्द रहेको कारण यहाँका बासिन्दाहरूले अहिले घडी धेरै समस्या झेल्न परिरहेको यहाँनिर स्थानीय मानिसहरूको गुनासो सँगै असुविधा भइरहेको हामीले जानकारी पाइरहेका छौँ। र यो जुन एउटा दसैँको माहौल छ, मौसम छ, यस बेला प्रायः जस्तो मानिसहरूले यहाँका सिन्कोनाका मजदुरहरूले जुन आफ्नो स्यालेरी ननिकालिसकेको र बोनसहरू ननिकालिएको हुनसक्छ र उहाँहरूले त्यस बोनसलाई निकाल्न पनि यहाँनिर एकदमै असुविधा भएको तपाईँहरू देख्न सक्नुहुनेछ। यो पछिपट्टिको दृश्य जुन बन्द ब्याङ्कमा यहाँनिर ताला झुन्डाइएको तपाईँहरूले देखिसक्नु भएको छ। र यसरी नै तपाईँहरूले एउटा कुरा यो पनि बुझ्न सकिन्छ कि देश विदेशमा बसेका मानिसहरूले आफ्नो घरमा आफ्नो परिवारलाई जुन दसैँको खर्च पठाइदिने एउटा समय हो र सेनामा कार्यरत मानिसहरूले पनि आफ्नो परिवारलाई पैसा पठाइदिने समय यो दसैँको छेकमा यसरी एटिएम बन्द रहेको कारणले गर्दा स्थानीय मानिसहरूसँगै मङ्पुसँग संलग्न क्षेत्रहरूले अहिले घडी जुन दसैँ अघिको बेलामा यसरी एटिएम बन्द रहनुको कारणले गर्दाखेरि यहाँनिर धेरै असुविधा सृजना भइरहेको, असुविधा भइरहेको यहाँका मानिसहरूले गुनासो पोखिरहेको छ भने यता जुन स्टेट ब्याङ्कको यो एटिएमको ट्रान्जेक्सनको कुरा गर्न पर्दाखेरि अहिले घडी मङ्पुमा यो जुन एउटा स्टेट ब्याङ्कको एटिएम छ यसमा ट्रान्जेक्सन एक महिना प्राय 15 दिनदेखि लिएर एक महिनासम्मको जुन पैसा हालिने गरिन्छ भने त्यसले यहाँनिर एक छेउ पनि नपुगेको यहाँनिर हामीले प्रत्यक्ष पाइरहेका छौँ। र पैसा हालेको एक दुई दिनभित्रमा यहाँनिर एटिएममा पैसा नहुने यति बिग्ने ट्रान्जेक्सन यहाँबाट हुने गर्दछ। तैपनि यस स्टेट ब्याङ्कको जुन एउटा डिपार्टमेन्ट छ यसले भने जति यहाँनिर मङ्पुको जुन एउटा डिमान्ड छ यो अनुसारले यहाँनिर पैसा हाल्न नसकिरहेको प्राय नै हामीले पाइरहेका छौँ। मानिसहरू दिनोदिन यसलाई एटिएमलाई हेरेर फेरि अन्य जग्गातिर आफ्नो पैसाको बन्दोबस्त मिलाउनु पर्ने एउटा सोचेर हिँडिरहेको छ भने मङ्पुमा केवल दुईटा मात्र एटिएम छ, जो यो स्टेट ब्याङ्कको एटिएम यहाँ पछिपट्टि छ भने अर्को कोअपरेटिभ को एटिएम छ र दुवैमा पैसा नहुँदाखेरि मानिसहरूले एउटा जुन दसैँको मुखैमा भोग्नुपर्ने स्थितिहरू परिस्थितिहरू यहाँनिर अघि आइरहेको छ। र हामी स्टेट ब्याङ्कका जुन डिपार्टमेन्ट छ यसलाई हामी यही अपिल गर्दछौँ कि तपाईँहरूले आफ्नो बिजनेस त एक ठाउँमा छँदैछ, सँगैमा यो जनसेवाको निम्ति जुन तपाईँहरूले यहाँनिर एटिएम राखिदिनु भएको छ भने यसलाई तपाईँहरूले सठिक समयमा यसको जुन पैसा हाल्ने कामहरू गरिदिएर जुन जनतालाई परिरहेको असुविधालाई पनि तपाईँहरूले ध्यानमा राखेर जतिसक्दो यसलाई समाधान गरिदिनुहुन्छ भन्ने हामी यही च्यानलबाट अपिल गर्दै र म आज अहिलेलाई तपाईँहरूदेखि केही ओझेल हुन गइरहेको छु। हेर्दै गर्नुहोला मङ्पु न्युज।